व्यक्तिगत नारायण नेपालको तर्फबाट र नगरका बराक्षेत्र नगरपालिका कार्य समिति नेपाली कांग्रेसको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार हुन्छ। जय नेपाल। र यो आजको यो बराक्षेत्र नगरपालिका वडा नम्बर 1।
अब हामी यहाँबाट सरसफाइ अभियानलाई सुचारू गर्दै औलिया मठ भित्र प्रस्थान गर्नेछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ फोटो लिनको निमित्त यहाँ उपस्थित भइदिनु हुन आग्रह गर्न चाहन्छु।
जन्मकैदको फैसला हुँदा पनि उहाँ चाहिँ त्यसको प्रवाह नगरी चाहिँ नेपालमा आउनुभयो। त्यो उहाँले त्यो उहाँको त्यो मेलमिलापको जुन एउटा नीति छ, राष्ट्रियताको जुन नीति छ, आजको आवश्यकता भन्ने मैले बुझेको। शिक्षा र स्वास्थ्यको जुन उहाँले चाहिँ ग्यारेन्टीको कुराहरू गर्नुभयो, त्यो आज अपरिहार्य छ र राष्ट्र राजनीति पनि आज चाहिँ यही कुरामा चाहिँ अलिकति रहेको छ। र बीपीले जुन मेलमिलापको नीति लिनुभएको थियो, त्यो मेलमिलाप आजको यो राष्ट्रको आवश्यकता भन्ने मैले बुझेको छु। र जसरी बीपीले चाहिँ 33 सालमा चाहिँ स्वदेश फर्किनु भयो, उहाँमाथि चाहिँ बाराक्षेत्र नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 को आज हामी बीपी स्मृति दिवसको अवसरमा आज चाहिँ यो सरसफाइ कार्यक्रममा चाहिँ वार्ड नम्बर 1 कार्य समिति राखेको कार्यक्रममा उपस्थित भएको छौँ। र यो बजार सरसफाइ पनि गर्ने र यो अहिलेको 14औं महाधिवेशनलाई चाहिँ कसरी सफल बनाउने र यसलाई कसरी भव्य रूपमा र अहिलेको आवश्यकता आज हामी बीपी स्मृतिको उसमा भए पनि बीपीलाई सम्झेर, महामानव बीपीलाई सम्झेर हामीले चाहिँ बीपीले नेपालमा राणा शासनको अन्त्य र गरिब जनताको चाहिँ।
लगायत हाम्रो विभिन्न ओहदा र तब्कामा रहनुहुने साथीहरू, जिल्ला सदस्यदेखि नगरका सभापति, वडा सभापति, वडा कार्यालयका हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष सुरेश श्रेष्ठज्यू लगायत वडा सदस्यज्यूहरू लगायत विभिन्न सङ्घ संस्था र सुरक्षाकर्मी दुवै सशस्त्र र जनपथ लगाएर सबै कार्यक्रम सफल पारेर हामी कोट सभामा परिणत हुने कुरा म यहाँ अवगत गराउँदछु र जानकारी गराउँदछु। बीपी स्मृति दिवस हामी बराक्षेत्र नगरपालिका वडा नम्बर 1 पार्टी कार्यालय पार्टीको तर्फबाट हामीले बीपी स्मृति कार्यक्रम मनाउँदैछौँ। र अर्को साथै हाम्रो वडा नम्बर 1 को 14औं महाधिवेशनको कार्यालय सम्पर्क कार्यालयको पनि उद्घाटन विधिवत रूपले गर्दैछौँ। र त्यसै गरी फेरि अर्को कार्यक्रम हाम्रा भाइहरूले